भन्न चाहे। सबैमा मेरो नमस्ते विद्यार्थी भाइहरू, सन्चै हुनुहुन्छ होला। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययनको पाठ्यक्रम कस्तो हुन्छ र प्रश्न कस्ता प्रश्नहरू सोधिन्छन् त वार्षिक परीक्षामा, त्यस्ता कुराहरूलाई ल्याएर म आज उपस्थित भएको छु। समूह कमा अति छोटो उत्तर आउने प्रश्न छ 9 1 9 9 9वटा प्रश्न हुनेछ, एक एक अङ्कको 9 नम्बरको हुनेछ भने समूह खमा छोटो उत्तर आउने प्रश्न 7वटा हुनेछन् र 3 3 अङ्कको 7 3 21 रहनेछ भने समूह गमा लामो उत्तर आउने प्रश्न हुन्छ, 4वटा प्रश्न हुनेछन्, 5 अङ्क हुनेछ 20 अङ्कको। र भन्न चाहन्छु र अभ्यासको लागि र वार्षिक परीक्षाको लागि बढी उपयोगी मानिने यी प्रश्नहरू अभ्यास धेरै गर्नुहोला, सफल भइन्छ। र ती प्रश्नहरू कस्ता रहनेछन् त भन्ने कुरामा प्रश्न 1 मा समाज र विकास बीचका दुईवटा समानता लेख्नुहोस् भनेको छ। यसका प्रश्नहरूको उत्तर भने म पछि ल्याएर आउनेछु, अहिले ल्याउने छैन। स्काउटको स्थापना कसले र कहिले भएको थियो भन्ने छ, कसले गरेका थिए र कहिले भएको थियो दुइटै लेख्नुपर्नेछ। ग 3 मा छ नेपालमा मनाइने कुनै 4वटा चाडपर्वको नाम लेख्नुहोस् भनेको छ। प्रश्न 4 मा छ नक्सा भनेको के हो भन्ने छ, हैन। प्रश्न नम्बर 5 मा के छ त भन्दा लोकतान्त्रिक मूल्य मान्यताले कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ प्रश्न 5 मा। प्रश्न नम्बर 6 मा द्वन्द्व सिर्जना हुने कुनै दुई कारण लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 7 मा नेपालमा कृषि उत्पादन पर्याप्त हुन नसक्नुको मुख्य दुई कारणहरू लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 8 मा के भनिएको छ भन्दा तपाईँको समुदायमा जलस्रोतको प्रयोग भएका कुनै दुई क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 9 नेपालमा पञ्जीकरण व्यवस्था कहिलेदेखि सुरु भएको हो भन्ने छ भने समूह खमा छोटो उत्तर आउने प्रश्न छ। गाउँपालिका नगर कार्यपालिका गठन प्रक्रिया लेख्नुहोस्, गाउँपालिका वा नगर कार्यपालिकाको गठन प्रक्रिया लेख्नुहोस्। 11 मा खगेन्द्र बहादुर बस्नेतको परिचय तयार गर्नुहोस्। प्रश्न 12 मा राजेन्द्र लक्ष्मीको नायबी कालमा एकीकरण भएका राज्यका नाम लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 13 मा छ सुगौली सन्धि भनेको के हो, सुगौली सन्धिले नेपाललाई भएका कुनै दुई बेफाइदा लेख्नुहोस् भनेको छ। 14 मा नेपालमा आधुनिक कृषिको महत्त्व उल्लेख गर्दै पोखरामा बस्ने आफ्नो दाजुलाई एक पत्र लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 16 मा छ 15 मा एसिया महादेशको छोटो परिचय दिनुहोस् अथवा अफ्रिका महादेशको अथवा चाहिँ अरू महादेशको पनि हुने कुरा भयो, होइन। उत्तर अमेरिका, अफ्रिका, अन्टार्क्टिका अथवा विभिन्न किसिमका महादेशको एसिया, युरोपको पनि हुन सक्ने कुरा भयो। त्यसै 16 मा छ जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापन कुनै दुई महत्त्व लेख्नुहोस् भनेको छ। त्यस्तै प्रश्न 18 मा छ समूह ग को आयो यसपछि ट्राफिक नियम भनेको सडक सुरक्षाका लागि पालना गर्नुपर्ने 4वटा ट्राफिक नियमहरू लेख्नुहोस् भनेको छ। प्रश्न 18 भनेको छ नेपाल एकीकरणमा पृथ्वीनारायण शाहलाई साथ दिएका प्रमुख पात्रहरूको नाम लेख्नुहोस् भनेको छ। प्रश्न 19 मा छ पर्यटन उद्योग भनेको के हो, नेपालमा पर्यटन उद्योगको देखिएका दुई समस्या र दुई समस्या समाधानका उपायहरू लेख्नुहोस् भनेको छ। प्रश्न 20 नेपालको नक्सा बनाई निम्न स्थानमा उपयुक्त ठाउँमा भर्नुहोस् भनेको छ। यो भइहाल्यो। हस् त, धन्यवाद। यस प्रश्नको उत्तर म अर्को भिडियोमा ल्याएर प्रस्तुत हुनेछु र तपाईँलाई अप्ठ्यारो प्र्याक्टिस अभ्यास गर्नुहोला र यी अप्ठ्यारो लागेमा यी प्रश्नहरूको उत्तर कमेन्ट बक्समा गएर लेख्नुहोला र यो प्रश्नको जवाब चाहियो मलाई भनेर म त्यो प्रश्नको जवाब म भिडियोबाट अर्को भिडियोमा प्रस्तुत गर्नेछु भन्दै म आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। सबैमा दिन शुभ रहोस्। यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। र हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नु भने यहाँले नबिर्सिनु होला भन्दै म सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजलाई बिदा हुन्छु। हस्, धन्यवाद। नमस्ते।